अहिले पनि यस प्रदेशमा सबभन्दा बढी बोक्सी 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 भनेर सुनिन्छ। बोक्सी हुन्थ्यो भने लडाइँ किन गर्थ्यो होला भनेको। यत्रो हतियार खर्च गरेर लडाइँ गर्नभन्दा त एउटा बोक्सी लगाइदिए भयो नि त। मलाई यत्रो दुनियाँले गाली गरेको छ, सराप्या छ, यो मधेस प्रदेशमा कोही बोक्सी छ भने कसैले मलाई लगाइदियोस् न। बोक्सी लगाइदिए भयो, यत्रो गाली गरेर किन हिँड्नु परेको छ र बोक्सी लगाइदिए भयो। यो नहुने नचाहिने कुरा अन्धविश्वासको पनि हद हो। जसले क ख अक्षर पढेको छैन ऊ यस्तो विद्वान, यस्तो जान्ने छ कि मान्छेलाई बाण हानिदिन्छ घरैमा बसेर, न धनु न काँड, हावामै बाण हानिदिन्छ। यस्तो पनि हुन्छ काहीँ? आजको जमानामा यस्ता कुरा पनि पत्याएर हिँड्ने। त्यसकारण हामी जनप्रतिनिधिहरूले जनस्तरमा पनि यस्ता अविश्वास, अन्धविश्वास, यस्ता असम्भव र नहुने कुराहरूलाई अस्वीकार गरेर जनचेतना जगाउँ। अहिले पनि बालविवाहको महामारी छ, यसलाई जनचेतनाबाटै रोकौँ। कानुनको खास कमी छैन। सामाजिक अपराध, महिलाहरूमाथि हुने हिंसा जस्ता कुराहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ, ल्याउँ र कडा सजायको व्यवस्था गरौँ। आफै त्यो कुराहरू चाहिँ नै नियन्त्रणमा आउँछ। तर हामी त्यस कुरामा पर्याप्त अट्न सकिराखेका छैनौँ। यस्तो कुराहरूलाई भोटसँग साट्यौँ भने समाज सधैँ पछाडिको पछाडि रहन्छ। अन्धविश्वास सहेर भोट बढाउने होइन, अन्धविश्वास हटाएर भोट बढाउने हो। विकासमा कम्प्रोमाइज गरेर भोट बढ्ने होइन, विकासलाई अगाडि बढाएर भोट बढ्ने हो। दहेज अझै पनि छ। विवाहको मण्डपबाट केटो उठेर हिँड्या सुन्दा अचम्म लाग्ने कुरा छ। मोटरसाइकल पाइन भनेर मान्छे छोडेर हिँड्छ ल, हेर्नुहोस् त कस्तो अचम्मको कुरा हो। जोसँग बिहे गर्छु भनेर मण्डपमा बसेको छ, मोटरसाइकल पाइन भनेर मण्डप छोडेर साथी छोडेर हिँड्छ। कस्तो दुःखद कुरा हो। यस्ता वास्तवमा के भने यी कुचलनहरू, यस्ता कुराहरूलाई हटाउँ, सामाजिक सुधार गरौँ। अर्को, पछाडि परेको समुदाय, पछाडि परेको समुदायलाई अगाडि बढाउँ, आफूले सकेको गरौँ। मैले पनि यहीँ सिरामा एउटा डोम बाबुलाई, एउटा खद्वे छोरीलाई शैक्षिक अभिभावकत्व दिएको छु र उनीहरूको पढाइ खर्च, उनीहरूको बोर्डिङ खर्च आदि कुराहरू बियर गरेको छु, मैले दिएको छु। त्यसबेला हामी थुप्रैले अभिभावकत्व लिएका थियौँ, तर कतिले निर्वाह गऱ्यौँ, कतिले गरेनौँ। त्यो अभिभावकत्व हामीले लिएपछि त्यो अभिभावकत्व लिएको कुरालाई निरन्तरता दिनुपर्दछ, त्यसलाई गलत साबित हुन दिनु हुँदैन। नत्र भने के हुन्छ, मन्त्रीले बोल्यो गलत बोलेछ, केही पनि गरेन। त्यति बेर भन्यो अभिभावकत्व लिन्छु भन्यो, तर लिएन, यस्तो खालको कुरा आउँछ। त्यस कारण त्यस्तो नहोस् भन्नका लागि र म यस क्षेत्रमा आएर, यस प्रदेशमा आएर किन त्यसो गरेँ भन्दाखेरि अब त्यो डोमको छोरा, त्यो बाबुलाई मैले आफ्नो छोरा मान्दछु शैक्षिक अभिभावकत्व हिसाबले। त्यो खद्वेको छोरीलाई मैले आफ्नो छोरी मान्दछु, किन मैले पढाइराखेको छु र कमसेकम म 12 कक्षासम्म उनीहरूलाई बोर्डर्स गरेरै पढाउँछु। बिस्तारै उनीहरूको पढाइ तेज छ, राम्रो हुँदै गएको छ। मेरो इच्छा उनीहरूलाई अलिक माथिल्लै तहमा पुर्याउने र उनीहरूको आमा बाबुले नदेखेका सपना देख्न सिकाउने।
उनीहरूले आफ्ना छोराछोरी डाक्टर इन्जिनियर होलान् कुनै समय भन्ने देखेका छैनन्। त्यो सपनासम्म उनीहरू पुगेका छैनन्। ती सपना छेकिदिने थुप्रै तथ्यहरू छन्, त्यहाँ कुराहरू छन्, पर्खालहरू छन्। ती सपना देख्नबाटै उनीहरूलाई रोक्ने, ती पर्खालहरू हटाउने मेरो विचार छ र उनीहरूका बाबुआमाले पनि भविष्यका सुन्दर सपनाहरू देख्न सकुन्। र एउटा एक दुईटा घटनाले यस्तो दृष्टान्त बनुन् कि यसो गर्दाखेरि यस्तो हुने रहेछ है, छोराछोरी पढायो भने यस्तो हुने रहेछ भन्ने दृष्टान्त बनुन् भन्ने मेरो धारणा हो। हामी सबैले यस्ता प्रयासहरूलाई लानुपर्छ र मलाई लाग्छ जुन कुरा जहाँ पकाइएको छ भोजमा पनि के आइटम पकाइएको छ भन्ने त्यहाँ लेखिदिने, जातको कुरा नगर्ने। कहीँ सुँगुरको मासु पकाइएको छ भने यहाँ सुँगुरको मासु लेखिदिने, खसीको मासु छ भने, माछा छ भने, कुखुराको मासु छ भने त्यो लेखिदिने। जसलाई त्यो मनपर्छ त्यतापट्टि खान्छ, जसलाई जे मनपर्छ त्यो त्यतापट्टि खान्छ। जातको कुरा नगरौँ, मान्छेको उचनिचको कुरा नगरौँ। मान्छे उचनिच हुँदै हुँदैन। कुनै जात ठुलो, यी हाम्रा गाउँमा मात्रै जात ठुलो र सानो हुने, संसारमा काहीँ नहुने। हाम्रै गाउँमा मात्रै ठुलो जात र सानो जात, छुत र अछुत हाम्रै गाउँमा मात्रै हुने। के भएको हाम्रो गाउँ? अन्त पुग्ने बित्तिकै फेरि त्यो नहुने। अनि हाम्रै गाउँमा चाहिँ के हुने त्यस्तो? यस्तो कुराहरूलाई हामीले सामाजिक सुधारको रूपमा पनि लानुपर्छ।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध छ।